शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ। उपस्थित छु म राजेन्द्र केरुङ। यहाँहरू हेरिरहनु भएको छ फालेलुङ टिभी। विभिन्न विषय र सन्दर्भसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, यतिखेर म काठमाडौँको नयाँ बस पार्क स्थित एउटा होटलमा आइपुगेको छु। यतिखेर मेरो समीपमा देखिरहनु भएको छ तीनजना अतिथिहरू हुनुहुन्छ। आज म त्यस्तो परिवारसँग कुराकानी गर्न गइरहेको छु। केही समय अगाडिदेखि तपाईँहरूले सामाजिक सञ्जालमा, युट्युबहरूमा पनि देखिरहनु भएको छ। वसन्त पुलामी मगर इलाम माई नगरपालिका 9 का स्थानीय बासिन्दा, हाल मोरङ लिटाङमा बसिरहनु भएको छ। चारजनाको जम्मा छजनाको परिवार, चारजना छोराछोरी मध्ये अहिले उहाँहरू तीनजना काठमाडौँ आउनुभएको छ उपचारको सिलसिलामा। त्यस्तो एउटा समस्या छ, समस्यामाथि त्यस्तो समस्या परेको छ उहाँको जीवनमाथि। उहाँको दुईटै खुट्टा काट्नु परेको अवस्था छ। अत्यन्तै यो दर्दनाक अवस्था। लगभग 3-4 वर्षदेखि यो खालको समस्यामा हुनुहुन्छ। अहिले दुवै खुट्टा गुमाउनु परेको छ। लगभग अहिलेसम्म 35 लाखभन्दा बढी खर्च भइसकेको अवस्था छ। अत्यन्तै कमजोर आर्थिक अवस्था, धेरै साथीभाइको सरसहयोग र धेरै आफ्नो घरबारी नै बेचेर अहिले निरन्तर उपचार गरिरहनु परेको अत्यन्तै दुःखद र दर्दनाक अवस्था छ। आज हामी उहाँसँग कुराकानी सँगसँगै उहाँको समस्यालाई हेरिसकेपछि एकदमै सहयोगी मनकारी व्यक्तिहरूबाट केही रकमहरू हामीले आज चाहिँ लिएर म उपस्थित भएको छु उहाँलाई हस्तान्तरण गर्नको लागि भनेर। सर्वप्रथम फालेलुङ टिभीमा वसन्त पुलामी मगर दाई र उहाँको परिवारलाई म स्वागत गर्छु र त्यसपछि अरू विस्तृत कुराहरू गर्ने कुराकानीहरू अगाडि बढाउनेछु। दाई, सर्वप्रथम यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद हजुर फालेलुङ टिभी लगायत हजुर राजेन्द्र केरुङ भाइलाई। हजुर,
ल, धेरै धेरै धन्यवाद छ, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
दाई, अब काठमाडौँमा हुनुहुन्छ होइन, अब तपाईँको पीडा कहाँबाट मात्रै सुरु गर्ने, कहाँबाट मात्रै तपाईँलाई, तपाईँको विगतलाई, तपाईँको पीडालाई कहाँबाट मात्रै सुरु गर्न लगाउँ, मलाई आफूलाई पनि अप्ठ्यारो छ। कस्तो छ अहिले पछिल्लो अवस्था चाहिँ? अब काठमाडौँमै हुनुहुन्छ, के छ कहिले अहिले कस्तो भइरहेको छ अहिले चाहिँ?
अहिले पनि अब जुन मिडियामा मेरो सबै लगाइकन चाहिँ अलिकति सुधार त आइरहेछ। अब यसपालिदेखि चाहिँ नानीहरू सबै भेला पारेर एकै ठाउँ पढाउँ भन्ने चाहिँ सोच विचार बनाएको थिएँ। अहिले अब यतै छु, अब गएर नानीहरूलाई पढाउनु पऱ्यो। अहिले चाहिँ राम्रो त राम्रै भइरहेछ, सरसहयोग पनि आइरहेछ, अब औषधिहरू चलिरहेछ। एउटा समस्या चाहिँ के त भन्दाखेरि नानीको जुन थाइरोइड अब अपरेसन गर्नुपर्ने, अहिले उमेर नपुगेकोले गर्दाखेरि अब अपरेसन गर्नु पाइरहेको छुइनँ। अनि अब 10 वर्ष काटेपछि मात्रै अपरेसन गर्नुपर्ने भनिएछ। अनि 2-2 महिनामा चेक गर्दै दबाई खुवाउनु पर्ने भनिएछ नानीलाई। अरू चाहिँ सबै ठिकै छ। अनि जे होस् सरसहयोगहरू सबै साथीभाइसँग गरिराख्नु भएको छ, राम्रै छ। हजुर
दाइको यो समस्या चाहिँ अब दुईटै खुट्टा गुमाउनु परेको अवस्था छ, यो कहिले र कसरी यस्तो भयो? अलिकति अब तपाईँको पृष्ठभूमिबाट जाउँ न दाइ। अब तपाईँ इलामको माई नगरपालिकाको हुनुहुन्छ स्थायीवासी, कहिलेदेखि यस्तो खालको समस्या भयो, कहिले यसरी खुट्टा काट्नु पर्यो? अब अलिकति त्यतातिरबाट मैले तपाईँको दुःखको कुराहरू मैले अलिकति कोट्याइदिएँ।
हजुर, धन्यवाद। हजुर, अब मेरो चाहिँ अब म साधारण नै मान्छे हुँ, अब खेती किसान यता त्यता गर्दै उयो गरिरहेको थिएँ र विदेशको सिलसिलामा चाहिँ 2072 सालमा विदेशको सिलसिलामा जाँदाखेरि अब तपाईँको म टिकट चाहिँ ओके गर्नुको लागि यहीँ काठमाडौँ आइसकेको थिएँ मलेसिया जानुको लागि। 2072 सालमा अब असार 17 गतेको फ्लाइट थियो मेरो। म जेठ अन्तिम हप्तातिरै म काठमाडौँ आएँ। तपाईँको भन्दाखेरि अब सबै थोक त रेडी भयो, अब रेडी भइसकेपछि त मेरो एकैचोटि 81 खुट्टा दुख्न थाल्यो 1-2 गते 3 गतेदेखि।
यो 72।
हजुर, 72 सालको कुरा। अनि देब्रे खुट्टा त्यतिकै दुख्यो। म त के पो अब त्यतिकै साधारण हुँदो होला भनेर धामी झाँक्री अनि यसो साधारण मेडिकलको यता त्यता गर्दा गर्दै बिराम चाहिँ छिपिहालेछ।
हजुर हजुर
अनि भद्रपुरमा पत्ता त लाग्यो, काठमाडौँ जानुहोस् खुट्टा बच्ने सम्भावना छ थोरै त भन्दै हुनुहुन्थ्यो। अब आउने स्थिति रहेन र सिलगढी गएँ।
हजुर
सिलगढी गएर काट्दाखेरि त मेरो अब 4 घन्टा ढिलो भयो भन्यो। 4 घन्टा ढिलो भयो भनेपछि अनि काट्नै पर्छ भनेपछि मैले काट्नु त मानेको थिइनँ, रहे भए पनि अब अन्तिम स्थिति पुगेछ, काट्नु लगाएँ। काटेपछि मेरो हप्ता दिनमै इन्फेक्सन पारिदियो, इन्फेक्सन भएछ।
हजुर
त्यहाँदेखि आएर 11 महिनासम्म ड्रेसिङ गर्दा पनि त्यो हड्डी पुरिएन मेरो, बाहिरको हड्डी त्यो इन्फेक्सन भइहालेछ। फेरि पनि काट्नु पऱ्यो मेरो। अनि खर्चहरू थिएन, अब घरहरू जग्गाहरू बेचेँ, भाइहरू बहिनीहरूले, अब सासू ससुराहरूले यता सासू त अहिले त बित्नुभयो, त्यति बेला सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थेन। जे ससुरालीबाट जेठूहरू जेठान दिदीहरूले, सानीमाहरूले, अनि यता मेरो मावलीपट्टिबाट मामाहरूले, यता दाजुभाइहरूले सबैले गर्नुभयो, इष्टमित्र साथीभाइहरूले गर्नुभयो। दोस्रो अपरेसनमा पनि कञ्चनजङ्घा गरेँ, सफल भएन र अर्कोचोटि पनि गर्दा जम्मा 3 चोटि अपरेसन गर्नु पऱ्यो यो देब्रे खुट्टालाई। त्यति बेला पनि अलिअलि सहयोग उठाएर नै गरेँ। म भाडामा बसेको थिएँ, नानीहरू बिचल्ली भइरहेको थियो, चारपट्टि चारजना नानी चारपट्टि। अनि गर्दै जाँदै निकै अब 73मा पनि त्यसरी काट्नु पऱ्यो गर्दा, अनि ड्रेसिङ गर्दै अब घाउसँगै यसो चन्दा उठाउँदै नानीहरूलाई पाल्दै पढाउँदै थिएँ। 81 पोहोर यो 74 सालमा फेरि मलाई किडनी र मुटुमै असर परेछ, दुइटै भलमा। म गङ्गालाल आएर 22 दिन भर्ना भएर बसेँ, 22 दिन बसेँ। अनि अपरेसन गर्नुपर्छ, ठिक भएन भने यो दबाईले तोडेन भने भन्दै हुनुहुन्थ्यो। अब अपरेसन चाहिँ गर्नु परेन। अहिले देब्रे किडनी पनि सानो भइरहेछ, देब्रे किडनीले पनि काम दिइरहेको छैन। अनि खर्चहरू पनि थिएन। म यता मोरङमा आएर बस्दै थिएँ, त्यतिकै चन्दा उठाउँदै नानीहरूलाई पाल्दै पढाउँदै दुईजनालाई चाहिँ राखेको थिएँ, माइला र कान्छालाई चाहिँ। जेठा काममा पढाउन सकिनँ, राम्रो पढाइ थियो, पढाउन सकिनँ। अनि अहिले ग्रिलमा काम सिक्दैछ। अनि छोरी चाहिँ उसको फुपूले राखिदिएछ, जस पढाइदिँदैछ, यसपालि एसएलसी दिएको छ। अब उहाँ नबस्ने यता आउने रेडी भन्दैछ छोरीले पनि। अनि अब के गर्ने, अब हुर्केको छोरी अब ल्याउनै परिहाल्यो। अब गर्दै जाँदा त्यहाँ बस्दै थिएँ। अहिले एक्कासी अब यो मेरो खुट्टालाई फेरि बिरामले भेटेछ। मेरो अब माग्ने ठाउँ पनि कहीँ थिएन, अब चन्दा उठाउनु पनि सक्दिनँ। अब यसरी मिडियामा आउनु पनि मलाई अब अप्ठ्यारो, अब मेरो ह्यान्डल गर्ने मान्छे पनि थिएन। दाजुभाइहरूले पनि अब अलिअलि खर्च त गर्छ, मर्ने बेलामा यसो बचाए जस्तो गर्छ, बिचमा छोडिदिन्छ। मेरो आउने बाटो पनि केही पनि थिएन। दाजुभाइहरूले त्यसो पनि गरेर अब हुन त नगरेको होइन, अहिलेसम्म उनीहरूले मर्ने स्थितिमा चाहिँ बचाइ चाहिँ राखेको छ, तर मलाई हस्पिटलबाट चाहिँ छोडेर जाँदा अलिकति दुःख चाहिँ लागेको छ। तर ठिकै छ, अब के कारणले हो यो यसो सल्लाह चाहिँ गरेको भए हुन्थ्यो, तर सल्लाह गरेन भाइले। अनि त्यतिकै दुःख पाएर भौतारिरहेको थिएँ म टिचिङ हस्पिटलमा। म अहिले यो लोजी गेस्ट हाउसमा बसिरहेको छु। यहाँको मालिक विमल थेबे भाइ हाम्रै माई नगरपालिका 9 को हुनुहुन्छ, म 8 को। उहाँले एक्कासी मलाई बेसहारा अवस्थामा भेटाएर अहिलेसम्म मलाई पालिराख्नु भएको छ। साथीभाइहरूले सहयोग पनि अलिअलि त पठाइराख्नु भएको छ। मेरो विडम्बना चाहिँ भाइले एक शब्द बोलिदिएको भए हुन्थ्यो।
तपाईँलाई छाडेर जानुभएको चाहिँ भाइले कहाँ, कुन हस्पिटलमा?
हजुर, त्यो चाहिँ मनबाट। हजुर, अहिले सम्पर्क पनि गर्दैन माइला भाइले चाहिँ।
कतिजना दाजुभाइहरू?
3 भाइ 1 बहिनी।
3 भाइ एक बहिनी।
हजुर,
अरू दाजुभाइहरू चाहिँ?
घरतिरै छन्, माइला भाइ पल्टनतिर छ। अनि म जेठा, बहिनी धुलाबारी छ।
दाइ चाहिँ कुन भाइ हुनुहुन्छ तपाईँ?
बहिनीले पनि धेरै नै खर्च गरे, अब कति के के गरे। अब बुढेसकालमा बुवा आमालाई पनि धेरै दुःख दिएँ, धेरै ऋण लागेको थियो। कति बुवाले दुःख गर्नुभयो, आमाको धेरै मामाले दिनुभएको सुन पनि आमाको सबै सक्दै मैले पैसाहरू सक्दै कति आफ्नो सम्पत्तिहरू सकेर अहिले यस्तो भएर बेसहारा अवस्थामा भइरहेको बेला विमल थेबे भाइले जब भेट्नुभयो, उहाँको दाइ उज्जवल थेबे, राजेन्द्र थेबे, उहाँहरूलाई भनेर मेरो एउटा कार्यक्रम अहिलेसम्म गरेर अहिलेसम्म यस्तो भइरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मेरो भगवान् भनिराख्नु भएको छ। मेरो बुवा आमा, जन्म दिने बुवा आमासँग टाढो भए पनि, अब भेट्नु नपाए पनि, म उमेरले जेठो भए पनि आफ्नो बा आमाले जस्तो गरेर पाल्नु भएको छ, धेरै धेरै धन्यवाद दिनु।
अनि दाइको चारजना परिवार दाजुभाइहरू होइन, अनि बुवा मम्मी चाहिँ कति कति वर्षको हुनुहुन्छ अहिले?
बुवा 8 साले हुनुहुन्छ, आमा 14 साले हुनुहुन्छ। आमा पनि रोगी हुनुहुन्छ, लडेर एकपल्ट अलिकति कस्तो भित्र बाहिर मात्रै गर्न सक्नुहुन्छ। सुगर मुटुको रोग छ आमालाई पनि। बुवा त्यति कान सुन्नुहुन्न, एक्लो बुवा अब कति दुःख दिनु, अनि अब कति भेट्नु मन लाग्छ माया लाग्छ, अब जान सक्दिनँ। बुवा पनि भनेको बेला अब भेट्नु आउनु सक्नुहुन्न, म पनि टाढो बसेको छु। दाजुभाइहरूको याद आउँछ, तर दाजुभाइहरूले त्यसो गरिरहेछ, तर जे होस् नगरेको होइन, मलाई धेरै नै गरौँ, बचाउनु चाहिँ धेरै नै गरौँ। उनीहरूले पनि 8-10 लाख त खर्च गरिसक्यो, सबैजना मिलेन र पनि अब पुगेन। तर एकै शब्द मात्रै नबोली गयो तर त्यति नै दुःख लागिरहेछ। अनि अहिलेसम्म मेरो चाहिँ
अहिले के छ, सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले दाजुभाइहरू अथवा कोही आफ्नो परिवार?
माइला भाइ चाहिँ छैन, कान्छा भाइ चाहिँ बेला मौकामा बोल्छ, बहिनी बोल्छ, ज्वाइँ बोल्छ, आमा बुवा बोल्नुहुन्छ, तर माइला भाइ बुहारी बोल्नुहुन्न, एक दिन सोध्नुहुन्न कता के छ भनेर। ठिकै छ, अब के भएर हो, अब होला, अब पैसै सकेको थियो भने पनि अब यसो सल्लाह मात्रै गरेको भए भइहाल्थ्यो, किन होइन सो उयो गरेको भए। र ठिकै छ अब फेरि एकचोटि घर जाने, म अब भेट्न जानु पऱ्यो सबैजनालाई भनेर चाहिँ सोच विचार चाहिँ बनाएको छु। अहिले अब यसरी मिडियामा आइकन सबै मलाई राम्रो भइरहेछ, औषधि पनि खाइरहेको छु, बाँचिन्जेल औषधि खाइराख्नु पर्नेछ।
हजुर।
अब सुगर प्रेसर पनि छ लगायत। मेरो कान्छा छोरालाई अहिले अब थाइरोइड भएको निकै नै वर्ष भयो, यसलाई उपचार गरौँला, यसलाई के गरौँला भनेर चाहिँ सोच विचार बनाउँदै थिएँ। म पनि विदेश लाग्न आँटेको थिएँ, यस्तो भयो, अहिले आएर थाइरोइडको उपचार गरौँला भन्दा भन्दै गर्नु पाइनँ, छिपिहालेछ। अहिले अपरेसन गर्नुपर्ने, तर उमेर नपुगेर गर्नु पाएको छुइनँ।
अहिले भाइ छोरा, कान्छो छोरालाई थाइरोइडको समस्या छ।
हजुर हजुर, यो यहाँनिर यो चाहिँ अब धेरै नै त्रिबल बढेको छ भन्नुभएको छ डाक्टर साहबले।
हजुर
अब बुद्ध बहादुर कार्की वीर हस्पिटल डाक्टर साहबलाई देखाउँदैछु।
हजुर
अनि 10 वर्ष काटेपछि चाहिँ अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्छ। एउटा सुईको 1 लाख रुपियाँ जस्तो लाग्छ अरे। अब आफूले क्यास उयो गर्दाखेरि अब कतैबाट सरसहयोग यता त्यता सरकारबाट पायो भने चाहिँ छुट पनि हुन्छ अरे। अब त्यो चाहिँ तर 10 वर्ष चाहिँ पुग्नै काट्नै पर्छ अरे। र मलाई अब अहिले राम्रै भइरहेछ, सबै साथीहरूले सहयोग गरिराख्नु भएको छ, जे खुसी लागिरहेछ। अब।
दाइको अब यो समस्यालाई देखेपछि, जस्तै तपाईँको मिडिया चाहिँ अब यस्तो खालको समस्या मिडियामा बाहिर आइसकेपछि चाहिँ थुप्रै देश विदेशमा रहनुभएका हाम्रा सहयोगी मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको भिडियो हेर्नुभयो, तपाईँको पीडा दर्दलाई देखिसकेपछि उहाँहरूले मन थाम्न सक्नु भएन। त्यसैले आज चाहिँ म तपाईँसँग भेट गर्नुको उद्देश्य पनि तपाईँसँग अलिकति कुराकानी गरौँ, तपाईँको पीडालाई अलिकति बाहिर हाम्रा दयालु मनहरूसम्म पुर्याउँ। सँगसँगै हङकङमा बस्नुहुने समाजसेवी उहाँ सिनाम तेल्लोकको हुनुहुन्छ, श्रीजङ्गा गाउँपालिका। अहिले चाहिँ लगभग विगत 25-26 वर्षदेखि हङकङमा बसिरहनु भएको छ, कल्पना माबो लिम्बू।
एकदमै समाजसेवी दिदी हुनुहुन्छ। उहाँ केही समय अगाडि यहाँ नेपालमा थुप्रै यस्तै रोगी बिरामी थुप्रै समस्याहरूलाई बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ र उहाँको एकल प्रयासमा उहाँ आफैले हिजो मात्रै मलाई फोन गरेर भाइ लो समस्या त्यस्तो रहेछ, म उहाँ दाइलाई म अलिकति सहयोग गर्छु आफ्नो तर्फबाट, उहाँको लागि त्यति धेरै चाहिँ हुँदैन तर पनि यस्तो समस्याको बेला, यो पीडाको बेला, यो दुखिरहेको घाउको बेला चाहिँ एउटा सानो मलमको काम हुनेछ भन्ने सोच्नु भएर उहाँले मलाई आग्रह गर्नुभयो र मैले आज उहाँको आग्रहलाई मैले अनुसरण गर्दै म दाइसम्म भेट्न आइपुगेको छु। र उहाँले चाहिँ जम्मा 11,000 पठाइदिनु भएको छ। उहाँ आफैले यो चाहिँ उहाँलाई एउटा औषधि खाने पैसा पनि छैन भन्ने खालको त्यो पीडा उहाँले भिडियोमा देखिसकेपछि चाहिँ उहाँले पठाइदिनु भएको छ। 11,000 पठाइदिनु भएको छ। त्यसमा चाहिँ भाइले अब यसो चाहिँ तेल खर्च 1,000 रुपियाँ राख्नु, त्यसपछि 10,000 चाहिँ उहाँ बिरामी दाइलाई दिनु भनेर भन्नुभएको थियो। मैले 11,000 रुपियाँ यहाँ लिएर आएको छु। मैले उहाँले भन्नुभएको अनुसार मलाई 1,000 राख्नुहोस् भाइ, त्यसपछि उहाँलाई 10,000 दिनुहोस् भन्नुभएको थियो। तर मैले तपाईँको पीडा, तपाईँको यो दर्दलाई देखेर मलाई त्यो 1,000 भन्दा बढी आवश्यकता तपाईँलाई छ यतिखेर उहाँलाई छ भन्ने मैले ठानेर तपाईँको यो पीडामाथि एउटा सानो मलमको प्रयास हुनेछ भन्ने आशा र त्यो एउटा उद्देश्यका साथ उहाँले पठाउनु भएको यो रकम आज म दाइलाई हस्तान्तरण गर्छु। र यो म यतिखेर यो 11,000 रुपियाँ चाहिँ कल्पना माबो लिम्बू जो हङकङमा हुनुहुन्छ उहाँ दिदीले पठाउनु भएको, दिदीको कोसेली, दिदीको यो सहयोग म यतिखेर हाम्रो वसन्त पुलामी दाइलाई म हस्तान्तरण गर्छु र यो म चाहिँ लिइदिनु म दाइलाई अनुरोध पनि गर्न चाहन्छु। दाजु हेलो, दाइलाई अब अहिलेसम्म अब 35 लाख खर्च भइसक्यो, अब अझै जीवनभर औषधि खानुपर्ने अवस्था छ। यो अवस्थामा तपाईँलाई यसले त्यति धेरै महत्त्व राख्दैन होला अथवा त्यति धेरै ठुलो काम गर्दैन होला, तैपनि एउटा सानो हाम्रो एउटा प्रयास हो, उहाँले गर्नुभएको एउटा मानवीयता हो, उहाँले दर्शाउनु भएको तपाईँप्रति गर्नुभएको एउटा श्रद्धा हो दाइ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई आज हस्तान्तरण गरेँ। के भन्नुहुन्छ दाइ अब उहाँलाई?
हजुर धन्यवाद। हजुर जे होस् हङकङमा रहनुहुने कल्पना दिदी धेरै धेरै मुरी मुरी धन्यवाद। अब म हामी जस्तो बेसारालाई तपाईँको हृदय मनबाट यसरी सहयोग गर्नुभएकोमा अब धन्यवाद भन्दा त अब के नै दिनु सक्छौँ र दिदी। अब तपाईँको उन्नति प्रगतिको सफलताको शुभकामना दिन चाहन्छु। हजुरहरूलाई जहिले राम्रो होस् होइन। हामी गरिब दुखी बेसाराहरूलाई चाहिँ जस्तोलाई चाहिँ ठुलो मन फैलाएर सहयोग गरिराख्नु पुगोस्, हजुरहरूको जीवनमा कहिल्यै ठेस नलागोस् भन्न चाहन्छु कल्पना दिदीलाई है, हङकङमा हुनुहुने, साथै अमेरिकामा हुनुहुने मेरो बहिनी, अब बहिनी भनौँ न, कोकु देवन, उहाँ अमेरिकामा हुनुहुन्छ।
अब दाइले हजुर मलाई एउटा लिस्ट दिनुभएको छ, म दाइलाई धन्यवाद दिन चाहन्छु। म अलिकति अहिलेसम्म चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको सम्पूर्ण विशेष गरेर
यहाँ चाहिँ अलिकति क्षमा माग्न चाहन्छु।
हजुर हजुर
यहाँनिर चाहिँ यो चाहिँ अलिकति सम्पूर्णलाई सहयोगी साथीहरूलाई चाहिँ म क्षमा माग्न चाहन्छु। अलिकति ढिलो भइरहेछ। म यो अगाडिकै कथा, यो चाहिँ एक महिना जति नै भइसक्यो, एक डेढ महिना जति नै हुन लागिसक्यो। तर म उतो गरौँला भन्दो रहेछु, बिर्सिहाल्दो रहेछु। यस्तोमा कहिले उतो नगरेको, अलिक मन आत्तिएर पनि उतो बेला छोडेर अनि भन्न पाइरहेको थिइनँ। यो चाहिँ भर्खरै हो, लगाएको पनि छ, तर सबैलाई क्षमा माग्न चाहन्छु।
ठिकै छ।
त्यही मार्फत चाहिँ अब कुन टिभी अरे, फालेलुङ टिभी मार्फत चाहिँ हजुरहरूको नाम चाहिँ नामले चाहिँ उतो सुनाउनु आग्रह गर्छु।
ल यो फालेलुङ टिभी
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ दाइ। हामी एकदमै क्षमा प्रार्थी छौँ, हामी अत्यन्तै कृतज्ञ छौँ तपाईँको महत्त्वपूर्ण सहयोग र महत्त्वपूर्ण साथले आज वसन्त पुलामी मगर दाईको स्वास्थ्यमा केही सुधार हुँदैछ अथवा उहाँलाई थोरै भए पनि एउटा राहतको महसुस हुँदैछ। अत्यन्तै दर्दनाक अवस्था छ, त्यो तपाईँले देखिरहनु भएको छ। हामी उहाँको पीडा कति छ भनेर हामी महसुस मात्रै गर्न सक्छौँ, पीडा त स्वयं उहाँ भोग्नेलाई मात्र थाहा हुन्छ। त्यसैले यतिखेर म तपाईँ जस्ता देवत्व, साक्षात् ईश्वर र साक्षात् देवताको स्वरूपहरू तपाईँहरू हुनुहुन्छ, भगवान त मन्दिर त केवल आस्था मात्रै हो। त्यसैले यस्तो पीडामा तपाईँहरूको सहयोगले नै निकै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले म यतिखेर एकदमै सगौरव वाचन गर्न चाहन्छु उहाँहरूको नाम। उहाँले भनि पनि सक्नुभएको छ, उहाँ आफ्नै खालको व्यस्तता, आफ्नै खालको पीडामा हुनुहुन्छ। त्यसैले पनि उहाँले सम्पूर्ण उहाँहरूको नाम चाहिँ उहाँले भन्न सकिरहनु भएको थिएन, अथवा उहाँ श्रद्धाले उहाँको सदैव मन र उहाँको ढुकढुकीले भनिरहनु हुनेछ। म यतिखेर सगौरव उहाँले दिनुभएको लिस्ट चाहिँ म वाचन गर्न चाहन्छु। गोपाल पुनमगर रुकुमबाट हाल कतारमा हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी सोम बालाराई इलामबाट हाल बहराइनमा हुनुहुन्छ, उहाँले 5848 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी नेत्र तामाङ कोरियाबाट उहाँले 10,000 सहयोग गर्नुभएको छ। यसै गरी भोजराज तामाङ र अन्य साथीहरूको सहयोगबाट कोरियाबाट पठाउनु भएको छ, उहाँले 15,000 पठाउनु भएको छ। यसै गरी धनेन्द्र राई, त्यसपछि अम्बर थेगिम लगायत कोरियाबाट उहाँहरूले 20,368 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मिलन सोयुङमी प्लस उषा इलाम बरबोटेबाट हाल र उहाँहरूले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी कमल राई मोरङ लेटाङबाट रु 2000 सहयोग गर्नुभएको छ। भीम तामाङ महमाईबाट, महमाई हाल चाहिँ मोरङमा हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सुशीला राई महमाई हाल मलेसियाबाट 5830 रुपियाँ। यसै गरी काजी आचार्य टेकबहादुर बडाथोकी इलाम महमाई हाल मलेसिया हुनुहुन्छ, उहाँहरूले 13,330 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कोकिला देवान प्लस उहाँको टिम अमेरिकाबाट जम्मा उहाँहरूले 83,000, ए माफ गर्नुहोला, उहाँहरूको टिमबाट कोकिला देवान र उहाँहरूको टिमबाट चाहिँ अमेरिकाबाट पठाउनु भएको छ, उहाँहरूले रु जम्मा 92,858 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी कुवेतबाट गीता काफ्ले राई महमाई 8 को हुनुहुन्छ, उहाँ अहिले कुवेतमा हुनुहुन्छ, उहाँले रु 11,867 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी सञ्जय प्रधान साउदीबाट माई नगरपालिका 2 उहाँको तर्फबाट उहाँको टिमबाट यहाँ चाहिँ रकम छैन,
ए 28,848 सय,
कति छ? 28,848। सञ्जय प्रधान साउदी को उहाँहरूको टिमबाट 28,848 रुपियाँ। यसै गरी यो चाहिँ मोहम्मद कलिम एमडी उहाँको टिमबाट साउदीबाट 4700 पठाउनु भएको छ।
4700।
हामी सम्पूर्ण यो जति लिस्टमा हुनुहुन्छ र यस लिस्टभित्र जतिजनाले सहयोग गर्नुभएको छ सम्पूर्ण देवत्व मनहरूप्रति हामी सदैव नतमस्तक छौँ। तपाईँको एउटा सानो सहयोग नै यतिखेर उहाँको जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। परदेशको व्यस्तताको बावजुद पनि तपाईँहरू यसरी धेरैजनालाई समाजमा पीडामा रहनुभएका, दुःख अभावमा रहनुभएका व्यक्तिहरूलाई तपाईँले सहयोग गरिरहनु भएको छ। भनिन्छ धर्म कमाउनु कुनै पनि देवस्थल र कुनै पनि मठ मन्दिर धाइरहनु पर्दैन, केवल यस्तै पीडा अभाव र चोटमा रहनुभएकाहरूलाई तपाईँको सानो सहयोग नै त्यतिखेर उहाँहरूको लागि अत्यन्तै ठुलो भूमिका खेल्छ, उहाँहरूको लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण बन्छ। हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा दाइ, अब अत्यन्तै पीडामा हुनुहुन्छ दाइ तपाईँहरू होइन, अब अलिकति म यतिखेर यहाँ दिदीसँग जान्छु। जस्तै उहाँको यो पीडा छ होइन, भाउजू भनौँ, जस्तै आफ्नो जीवनसङ्गी परिवारको साथमा हुनुहुन्छ, तर एक्कासी अब यस्तो खालको समस्या पर्दाखेरि चाहिँ अब कस्तो खालको एउटा महसुस हुँदो रहेछ तपाईँ एउटा जीवनसङ्गिनीको हिसाबले, उहाँ एउटा पीडामा रहनुभएको हिसाबले? भनिन्छ मुटु दुख्दाखेरि पीडा दुवैलाई बराबर हुन्छ, त्यो कस्तो खालको महसुस भइरहेको छ अब अहिले यस्तो अवस्थामा चाहिँ?
हजुर नमस्कार, धन्यवाद। अब म के भन्न चाहन्छु भने यसमा अब जहाँसम्म अब आफ्नो है, अब आफ्नो जुन मूल गार्जनै यस्तो भइदिएपछि मलाई चाहिँ अब कस्तो लागेछ भने अब मलाई चाहिँ कुन रात कुन दिन मलाई त्यो केही भएन। म एकदम उयो के पो अब त्यो मलाई केही नै भएन, कुन रात कुन दिन मलाई केही थाहा नै भएन। मलाई रातमा अब उयो के भनौँ।
हजुरको नाम भन्नु?
हजुर मेरो पवित्रा जबेक हो। म अहिले चाहिँ अब पवित्रा जबेक हो मेरो। र अहिले हाल चाहिँ म लेटाङ मोरङमा बसिरहेछु।
नानीको बारेमा।
नानी
चारजना नानीहरू, अब कान्छो छोरो, अब जेठो कति वर्ष, माइलो कति कति वर्षको हुनुहुन्छ परिवार?
जेठो 18 वर्ष 19मा लाग्यो, छोरी 16-17मा लाग्यो, माइला छोरा 12-13मा लाग्यो। यो कान्छो छोरो चाहिँ अहिले 8मा लागिरहेछ। यसलाई पनि थाइरोइडको समस्याले गर्दा छोरालाई पनि धेरै गाह्रो भइरहेछ। मैले जुन मेरो श्रीमानको उपचार गर्दा गर्दै पनि मैले मेरो छोराको, मैले नाबालक छोराको मैले अहिलेसम्म मैले उपचार गर्न सकेको थिइनँ। त्यही भएर छोराको पनि उसको समस्याहरू बढ्दै गयो।
बेवास पूजा न।
अहिले गर्दा गर्दै मैले धेरै, मैले पहिला 72 सालदेखि मेरो पनि यस्तो रोग सुरु भयो। मेरो श्रीमानको उहाँ जहाँ अब वैदेशिक रोजगारमा जानु आँट्नु भएको थियो छोराछोरीको भविष्य सम्झेर, तर उहाँ जानु आँट्नु हुँदाखेरि यही बिमारले भेट्यो। बिमारले भेट्दा भेट्दै हामीसँग खर्चहरू पनि थिएन। भाइ बहिनीहरूले आफ्नो मेरो आफन्तहरूले मेरो माइती घरबाट, मेरो युकेमा सानीमाहरू हुनुहुन्छ बहिनीहरू, उहाँहरूले पनि मलाई धेरै खर्च गर्नुभयो त्यति बेला पनि। त्यही उस सिलसिलामा मैले उहाँहरूकै सरसहयोगबाटै मैले उपचार गरिरहेको थिएँ। मैले जति मेरो माइतबाट अलिअलि दाइजोहरू दिनुभएको थियो बिहेमा उठेको, मैले केही उपाय नलागेर तिनीहरू पनि बेचेर मैले थाल भाँडाहरू पनि बेचेर मैले मेरो श्रीमानको लागि उपचार गरेँ। त्यति बेला गर्दा गर्दै केही गर्दा हाम्रो त्यो अपरेसन गरेको घाउ जाति भएन। त्यही भएर छोराछोरी पनि पाल्नुपर्ने, कोठा भाडामा बसेको थियो। अनि त्यही गर्दा गर्दै हामीले उपाय नभएर हामी दुईजना श्रीमान श्रीमती बुढाबुढी भएर छोराछोरीलाई कोठामा राखेर ढाँटेर हामी गाउँघरमा सहयोग उठाउन पनि हिँड्थ्यौँ। दिनै हिँड्थ्यौँ गाउँघरमा, दिनको 1000 1500 2000 ल्याउँथ्यौँ। बेलुका खानाको लागि त्यही हुन्थ्यो। अनि औषधि खानेको पैसा, ड्रेसिङ गर्ने पैसा, त्यसैबाट हामी जीवन यसो गरिरहेको थियौँ। त्यो गर्दा गर्दै दिनदिनै यसरी रोगले हाम्रो च्याप्दै गयो, बढ्दै गयो रोगहरू। त्यही माथि समस्याहरू आयो, मुटुको पनि समस्या, किडनी पनि समस्या भयो। गर्दा गर्दै हामीले उपचार गर्दा गर्दै यस्तै सरसहयोगहरूबाटै गरिरहेको थियौँ। भाइ बहिनीहरूले पनि सरसहयोग नगर्नु भएको होइन, धेरै गर्नुभयो। गर्दा गर्दा अहिले यो अर्को खुट्टाको लागि पनि समस्या आयो। सायद पहिला हामीसँग सम्पत्ति र पैसा भएदेखि सायद खुट्टा काट्नु नपर्थ्यो होला, तर अब दैवको खेल हो कि न के हो, आफ्नो कर्म हो कि के हो, अरू के भन्नु आफै। अनि त्यही भएर 3-4, 5-6 महिना अगाडिदेखि नै खुट्टा दुखिरहेको थियो। अर्को खुट्टा त गुम्यो गुम्यो, अर्को खुट्टा पनि दुख्न थाल्यो। आफूसँग पैसा थिएन, म यसो ज्यामी काम पनि गर्थेँ। सकेको बेला दुईजना हामी सहयोग उठाउन पनि जान्थ्यौँ। त्यसै गर्दा गर्दै उपचार गर्न पैसा नभएर अन्तिममा भाइ काठमाडौँमा हुनुहुन्थ्यो, माइला भाइ काठमाडौँमा लिएर आउनु भनेर भन्नुभयो। त्यसैले मैले मेरो जेठा छोरा र मैले काठमाडौँमा लिएर आयौँ। लिएर आउँदाखेरि त्यति बेला खर्च गर्नुभयो भाइहरूले, माइला भाइले धेरै खर्च गर्नुभयो। तर जब खुट्टा काट्ने अवस्था आयो, डक्टरले खुट्टा काट्नुपर्छ भन्नुभयो। खुट्टा काट्दाखेरि खुट्टा काटिसकेपछि मेरो माइला भाइले जब अपरेसन गरेर बेडमा निकाल्नुभयो, निकालेर मेरो माइला भाइ यहाँ जान्छ पनि नभनी भाइ निस्केर हिँड्नु भएको। अहिलेसम्म डिस्कन्ट्याक्टमा हुनुहुन्छ माइला भाइ, फोन गर्नुभएको छैन। त्यसै गर्दा मलाई चाहिँ पहिल्यै डक्टरले भन्नुभएको थियो कि मेरो श्रीमानको धेरै वर्ष भयो रोगले यसरी च्यापेको, अब आजीवन दबाई खानुपर्छ त पहिल्यैदेखि भन्नुभएको थियो। अहिलेसम्म हाम्रो यो रोगको पत्ता लागेको छैन, किनकि मलाई डक्टरले त पहिल्यै भन्नुभएको थियो उहाँलाई अब नेपालको हस्पिटलभित्र कतै नगर्नु खर्च, सक्नुहुन्छ भने तपाईँहरूले भेलर लानुपर्छ एकपल्ट भन्नुभएको थियो। तर मैले यस्तो परेको बेलामा मसँग 1 रुपियाँ 2 रुपियाँ त पैसा हुन्थेन, औषधि खाने, बालबच्चालाई खुवाउने, मैले कताबाट भेलर लाने, मेरो स्थिति केही नभएपछि रुएँ, चिच्याएँ। मैले छोराछोरीलाई गुहार मागेँ, तेरो अङ्कल आन्टीहरूलाई फोन गर, टेडी मर्ने बेला भयो, के गर्ने, पैसा छैन, सबैले सरसहयोग गरिसक्नुभयो, अब कसरी कसलाई माग्ने, कोठा भाडामा बसेको छ भनेर मैले भन्दाखेरि त्यसै गर्दाखेरि अनि मैले त यहाँसम्म चाहिँ जहाँसम्म लिएर अहिले खुट्टा त गुम्यो गुम्यो, अहिले किडनीको पनि समस्या छ, किडनी पनि फेर्नुपर्छ, फ्याँक्नुपर्छ, त्यसले असर गर्छ भन्नुभएको छ, मुटुमा पनि समस्या छ। अनि त्यही भएर अब डक्टरले अझै पनि भन्नुभएको छ, हामीले अस्ति टिचिङमा यो मनाउन खुट्टा काटे पछाडि पनि केही गर्दा हाम्रो रोगको रोकथाम भइदिएन त्यति बेला पनि। अब अन्तिम एउटा रिपोर्ट हामी इन्डिया पठाउनुपर्छ, त्यसको चेक यहाँ हुँदैन भनेर भन्नुभयो। 35,000 लाएर हामीले यसरी नै सहयोग उठेको पैसाहरूले गरेर हामीले त्यो पैसा पनि थिएन। अनि भाइहरूले यसो विमल भाइहरूले, उज्जवल थेबे भाइहरूले कार्यक्रम गरिदिएर पैसाहरू उठाइदिनु भयो। त्यही पैसाले हामीले ब्लडको रिपोर्ट हाम्रो पत्ता भएको छ, उहाँको सम्भव छैन जीवनको। अहिले के हुन्छ भोलि के हुन्छ, आजीवन उहाँलाई दबाई खान नटुटाउनुहोस् भनेर भन्नुभएको छ।
आइज न।
तर मैले गर्दा गर्दै पनि अब श्रीमानको त गर्दैछु, तर मेरो अहिले कान्छा छोराको पनि समस्या आइरहेछ। मैले के गर्ने, मैले कसो गर्ने? तर मेरो कान्छा छोराको चाहिँ अहिले यो घाँटीको थाइरोइड चाहिँ जुन चाहिँ ठुलो भइरहेछ है, अनि त्यो चाहिँ अब अपरेसनै गर्नुपर्छ भन्नुभएको छ। हिजो अस्ति पनि सोधेँ मैले डक्टरसँग सल्लाह गरेँ, डक्टर साहब यो अपरेसन नगर्दा कस्तो हुन्छ होला भन्दाखेरि होइन तपाईँहरूको यो अपरेसन गर्नै पर्छ, अहिले नै गर्नुपर्ने हो, तर उमेरले नपुगेर गर्न मिल्दैन, 10 वर्ष काटेपछि गर्नुपर्छ भन्नुभएको छ। तर अहिले चाहिँ मलाई पहिला त म धेरै कुन रात कुन दिन मलाई केही थाहा नै थिएन, मलाई जस्तो आफूलाई परेको छ आफूलाई मात्रै थाहा हुन्छ, पर्नेलाई मात्रै थाहा हुन्छ है। तर अब अहिले चाहिँ मलाई यस्तै मिडिया मार्फतबाट धेरै सरसहयोगहरू आइरहेछ। त्यसमा मलाई अब चाहिँ लागेछ म मेरो श्रीमान र मेरो छोरालाई बचाउन सक्ने रहेछु, मेरो श्रीमानबाट म साथ पाउने रहेछु, बचाएर मेरो छोरालाई पनि बचाउन सक्ने रहेछु भन्ने मलाई ठुलो आश लागेको छ र आशामै छु अझै पनि म। र मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुबहिनी दिदीभाइ तथा मेरा बुवा आमाहरूमा म पनि अब धेरै धेरै यसरी आफ्नो आत्मादेखि नै सहयोग गरेर आइदिनु भएकोमा म पनि धेरै धेरै खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी आउने दिनहरूमा पनि मलाई मेरो छोरा र मेरो श्रीमानको लागि यसरी नै आफ्नो दुःख सम्झेर पठाइदिनु भएकोमा म धेरै खुसी छु।
धन्यवाद छ। अब अत्यन्तै कारुणिक कथा निकै लामो छ, पीडा व्यथा निकै छन्। धेरै धेरै धन्यवाद छ यहाँलाई। अनि दाइ, अब आजीवन अब औषधि खानुपर्छ भन्ने कुरा छ डाक्टरहरूको होइन। अब मृगौला पनि समस्या आयो, त्यसपछि लिएर तपाईँ मुटुको भलमा पनि समस्या आएको छ। दाइ, एउटा त्यस्तो खालको पीडा छ होइन। अब आजीवन डाक्टरहरूले औषधि खानुपर्छ भन्नुभएको छ। अहिले अब जस्तै खुट्टाको कुराहरू छ, अब के छ जस्तै कृत्रिम खुट्टा लगायो भने ठिक हुन्छ, के हुन्छ, केही भन्नुभएको छ अथवा के छ त दाइ?
हजुर, मेरो चाहिँ त्यही अब औषधि बाँचिन्जेल खानुपर्ने। अब घाउ पनि जाति भयो, जाति हुँदा चाहिँ यसमा त हुनु त अझै 1 वर्ष जति त लाउनु मिल्दैन अरे। यो देब्रेमा चाहिँ खुट्टा लाउनु मिल्छ भनेको छ, अनि खुट्टा लाउने प्रोसेसमा छु। अब त्यो यो खुट्टाको लागि पनि अब एकचोटि लाउनु पाए हुन्थ्यो, आफ्नो खुट्टाले यसो टोइलेट दिसा पिसाब मात्रै जानु सके पनि हुन्थ्यो जस्तो लागिरहेछ। बैशाखी टेकेर यो देब्रे खुट्टा चाहिँ हाल्नु पाए हुन्थ्यो जस्तो लागिरहेछ। अनि
एउटा मात्रै लगायो भने पनि लगभग बैशाखीको सहारामा लगभग सजिलो त हुन्छ।
हजुर हजुर, दिसा पिसाब जानु सक्थेँ जस्तो लागिरहेछ। त्यही भएर यो मेरो खुट्टाको लागि र नानीको लागि औषधि खानुको लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा आफ्नो नातागोता इष्टमित्र जुन हाम्रो 3 करोड नेपाली दाजुभाइमा म के भन्न चाहन्छु भने मेरो कान्छा छोरालाई र मलाई बचाइदिनुहोस्। तपाईँले अहिले सहयोग गरिराख्नु भएको छ, देख्ने सुन्ने मान्छे जतिले साथीहरूले भने अब अरू नसुन्ने नजान्ने र गर्नुभएको छैन भने अब सके धनले सहयोग गरिदिनुहोस् मलाई, नसके लाइक कमेन्ट सेयर भए पनि गरेर मलाई सहयोग गरिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्। र मेरो नानीहरूलाई सबैजनालाई एकै ठाउँ भेला पारेर पढाउनु पाए हुन्थ्यो जस्तो लागिरहेछ। अथवा अब के गर्नु, अहिले चारपट्टि नानीहरू छ, यसपालि भेला पार्ने भन्ने चाहिँ मेरो उयो लागिरहेछ। र सम्पूर्ण यो सहयोगी मित्रहरू जहाँ जहाँबाट मलाई अहिले सहयोग गर्नुभयो, अघि नावाले पेस गरे, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जेस मेरो बाँच्ने आधार बनाइदिनु भएको छ, मलाई खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। अब म जसरी नै अब खुट्टा हाल्नु पऱ्यो भनेर भनिरहेको छु, मेरो खुट्टाको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशामा छु। देश विदेशमा छरेर रहनुभएको आफ्नो आफन्त छरछिमेकी इष्टमित्र सबै 3 करोड नेपाली दाजुभाइमा चाहिँ यो खबर भन्न चाहन्छु। हजुर।
दाइ, अत्यन्तै कारुणिक दाइको आग्रह पनि मैले यतिखेर उहाँ सम्पूर्ण हाम्रा सहयोगी महानुभावहरू समक्ष, सहयोगी देवत्व मन हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूप्रति मैले बाँड्न चाहेँ। अब हामी अन्तिम अन्तिममा छौँ। धेरै धेरै धन्यवाद छ। धन्यवादको हामीसँग दिने धन्यवादको शब्द बाहेक केही पनि छैन। तपाईँहरूको वर्णन गर्नलाई हामीसँग कुनै शब्द छैन। त्यसैले गर्दाखेरि तपाईँहरू जस्तो देवत्व मन हुनुभएका साक्षात् ईश्वरका प्रतिमूर्ति जो तपाईँहरू हुनुहुन्छ, देश विदेशमा छरिरहनुभएका, आफ्नो व्यस्तताको बावजुद पनि उहाँको पीडामा, नेपालमा रहेका यस्ता थुप्रै पीडाहरूमा तपाईँहरूले निरन्तर साथ सहयोग गरिरहनु भएको छ। सम्पूर्णप्रति हामी एकदमै नतमस्तक छौँ। धेरै धेरै धन्यवाद छ उहाँको अन्तर्हृदयदेखि मेरो तर्फबाट, हाम्रो फालेलुङ टिभीको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेसम्म हामीले भर्खरै नामावली वाचन गरिसकेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने। र आज विशेष गरेर कल्पना माबो ताप्लेजुङको, हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको रकम 11,000 मैले दाइलाई हस्तान्तरण गरिसकेको छु। आगामी दिनहरूमा पनि निरन्तर हामी तपाईँहरूसँग साथ सहयोग को अपेक्षा गर्नेछौँ र यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म साथ सहयोग गरिरहनु भएको छ उहाँलाई, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र सकिन्छ सहयोग गरौँ, सकिन्न धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला ताकि लाखौँ मनकारी हृदयहरूसम्म पुगोस्। यही आग्रह र अनुरोध गर्दै हाम्रो वसन्त पुलामी मगर दाई र उहाँको जीवनसङ्गिनी पवित्रा जबेगु र उहाँको भाइ अथवा सम्पूर्ण परिवारहरू बाट हामी अब भन्ने बिदा माग्छौँ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु दाइ। र हाम्रो तर्फबाट पनि सक्दो पहल गर्नेछौँ र धेरैभन्दा धेरै यो भिडियोलाई हामी लाखौँ मनकारी हृदयहरूसम्म पुर्याउनको लागि हामी सकेसम्म कोसिस गर्नेछौँ। र निर्धक्क रहनुहोस्, पीडा संसारमा अरबौँ मान्छे छन्, अरबौँ मान्छेमा धेरैलाई करोडौँलाई पीडा छ। तपाईँ जस्तै पीडा अथवा तपाईँभन्दा अझै दर्दनाक पीडा भएका हामी संसारमा धेरै मान्छे छौँ। त्यसैले गर्दाखेरि आफूले आफूलाई आत्मबल दह्रो बनाउनुहोस्। तपाईँलाई साथ दिने, तपाईँलाई सहयोग गर्ने र खसेको आँसुलाई पुछिदिने कोसिस हामी हाम्रो तर्फबाट सदैव रहनेछ र अरूले पनि गरिरहनु भएको छ। र एकदमै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु दाइ। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद, दिदीबहिनीहरूलाई सहयोग गरिदिनु भएकोमा। अब पनि सहयोग गरिदिनुहोस् भन्ने आशामा छु। अब र हाम्रो जुन भुटानी शरणार्थी भएर अमेरिकामा जानुहुने अमेरिकावासी अहिले अमेरिकामा पुग्नुभएको छ, उहाँहरू भोटानीहरूलाई पनि सबै हामी नेपालीहरू जहाँ जहाँ छौँ, जुन जुन देशमा छौँ, हामी नेपालीहरूलाई एकमुष्ट सबैलाई धन्यवाद दिन चाहन्छु। हजुर।
हजुर, धेरै धेरै धन्यवाद छ उहाँको आग्रहसहित अब आजको प्रस्तुतिबाट म बिदा माग्छु र निरन्तर सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। भनिन्छ धर्म कमाउन कुनै मठ मन्दिर र देवस्थल धाइरहनु पर्दैन, केवल यस्तै पीडा र अभावमा रहनुभएका व्यक्तिहरूलाई सानो सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो सन्तुष्टि, त्योभन्दा ठुलो पुण्य कहीँ मिल्दैन। धेरै धेरै धन्यवाद। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।